म त गाउँकी सोझी केटी सबले घात गरे, ऊ नै टाढा पराई भयो जसको भरमा परे। कसलाई देखाउ आँसु मेरो, कसको भरमा परौँ, पाइलै पाइला ठेस लाग्छ कसको विश्वास गरौँ, पाइलै पाइला ठेस लाग्छ कसको विश्वास गरौँ, काँडै काँडा हिँड्नु पर्ने कस्तो यो बाध्यता, वचनकै करौतीले मुटु पार्यो चिरा। हेरा हेरा।
बुवा, कता जान लाग्नु भएको?
यसो हिँडडुल गरौँ भनेको भए बानी पस्यो कि।
त्यसो भनेर कहाँ हुन्छ? समयमै औषधि खाएन भने त बिराम फर्किहाल्छ नि। पहिले औषधि खानु अनि हिँडडुल गर्न जानु न है।
कहिले?
डाँडामाथि घाम आइसके, काम गर्न छोडेर के औषधि खुवाएर बसिरहेछ है नकचरी।
के भन्नुभएको आमा? भर्खरै खाना खाइसकेर चुलो चौकी सकेर यहाँ बुवालाई औषधि खुवाउन लागेको, यति साह्रो नभन्नु न।
अझ यत्रो आँखाले के हेरे कि नि फेरि नकचरी। त्यहाँ गएर कपडा धो भनेको, छोरी उहाँ कलेजबाट भोगेर आउँछ, खान दिनुपर्छ। छिटो। खुट्टा नचले पनि हात त चल्छ नि, औषधि आफै खान सकिन्छ। सुन, मेरो एउटा सानो काम छ, म सकाएर आउँछु, त्यति बेलासम्म यो कपडा धोएर म जगल्टा निकालिदिन्छु भन्दा छ फेरि।
तिमीहरूलाई आज भेटौँ न मात्र, मेरो अन्नको भरपाई नतिराई कहाँ छोड्छु र?
तेरो एक्जाम कस्तो भयो कल्पना?
मेरो त बिग्रियो नि, त्यो लालु सरले चिटसोड नै दिएन। अनि तेरो जाँच कस्तो भयो मैना?
मेरो त राम्रो भयो।
होइन है मैना,
तिमीहरूको घर परिवारले अन्न खान्नौ कि क्या हो? लाज सरम भन्ने चिजै देख्दिनँ त।
होइन है उल्टीमान काका, के भयो? किन यसरी बरबराइरहनु भएको आइमे मान्छे जस्तो?
के रे के रे, फेरि भन् त, आइमे मान्छे जस्तो रे। फेरि एकचोटि भन् त, आइमे मान्छे जस्तो रे। के भयो रे? सेरवा घरको गाईबस्तुले मेरो गाउँबारी सत्यानाश पारिसक्यो।
सब पछि पार्ने भयो मेरो त। त म त के गर्ने होला?
अझ के भयो भन्न लाज लाग्दैन? तिमीहरूको परिवारलाई लाज शरम लाग्दैन क्या हो?
हाम्रो गाई बाख्रा रे होइन, हाम्री भाउजू कहाँ मरिछिन्? फेरि हाम्रो गाई बाख्राले तपाईँको बाली खाएछ?
होइन, के भएर मेरो छोरीलाई गाली गर्छ उल्टेमान? मेरो छोरीले तिम्रो के बिगारिदिएकी छे? अझ आइमे मान्छे जस्तो रे, बिच बाटोमा रोकेर पो थर्काउँदो रहेछ है मेरो छोरीलाई। के खाइदिएछ तिम्रो?
ओहो, जो चोर उसकै ठुलो स्वर। तिम्रो छोरीले खाए भनेको होइन मैले, तिम्रो घरको गाई बाख्राले खायो भनेको। अझै ठुलो स्वरले पो थर्काउँदो रहेछ नि त यार। तिम्रो घरको गाई बाख्राले मेरो डाँडा गाउँको गाउँबारी सत्यानाश पार्यो, अनि तिम्रो घरको सदस्यलाई नभनेर यो कल्पनालाई भन्नु त।
गाई बाख्राले बाली खायो रे? होइन, गाई बाख्राले बाली खाउन्जेल कहाँ मरेको रहेछ त्यो नोकछरी?
त्यो मलाई थाहा छैन। तिम्रो घरको जोसुकै मरोस् त्यो मलाई मतलब छैन। मलाई मेरो अन्नको पुरै भरपाई चाहिन्छ, अरू कुरा म जान्दिनँ। अहिले म गएँ।
यदि हाम्रो गाई बाख्राले उल्टेको बाली खाएको हो भने होइन, त्योभन्दा पहिला त कुलाङ्गार्ने कहाँ मरेको रहेछ पत्ता लगाउनु पर्यो। हिँड छोरी, आज त्यसको बाउको बे देखाउनु पर्छ।
ओइ गाई बाख्रा खोइ, अझ के टल्लो परेर हेरिरहेको छेस्?
त्यही गोठमा त होला नि नानी। आमा गएपछि मैले त्यही त बाँधेको थिएँ।
त कुलाङ्गार्नेलाई के थाहा हुन्छ भनेको के? यति घर सम्हालेर भन्न सक्दिनस्? ल तिमी त हाम्रो घर बिगारेर आइकियोस्, म त के गर्नु र?
त्यही त, तँलाई यदि यो घरको ख्याल गर्न आउँदैन भने तँलाई यो घरको खाना पनि लाज लाग्नुपर्ने होइन?
बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल्नु न नानी, अलि मुख सम्हालेर बोल्नु।
अझै मुख मुखै लाग्छिस्? हाम्रो गाई बाख्राले वा उल्टे मानको बारी खाएर सत्यानाश मारेको छ अरे। गए त अब यहाँ भन्न पाउँदैनस्, त निस्केर गइहाल, निस्केर गइहाल भनेस्।
यसलाई त म
बिमारी त तात्यो,
त्यति जना लाएर पिर्दा यो घरमा अनिष्ट होला नि।
भए हुन्छ अनिष्ट, मरे मर्थे, मर्न देऊ। यस्ता त मरेकै आनन्द हुन्छ। यस्ता आलक्षिणी यहाँ भन्नुभन्दा त बरु मरेकै बेस हुन्थ्यो। कामचोर कैँकी एउटा घर एउटा हेर्न जान्ने होइन।
यो घरमा मैले अन्याय र अत्याचार गरेको भए म बाँच्दिनँ, म मर्छु।
अब हेर्ने जा म
यही र नजान मैले कता हिँडेको। अब आमा छोरीलाई सन्चो भयो, अब मरेपछि खाउली ठुलो भाग।
मरे मर्छ, हामीलाई के मतलब? हिँड छोरी, हामी भित्र छौँ।
हे भगवान, मलाई किन यस्तो चोट दिन्छु? मैले तिम्रो के बिगारेको छु र बारम्बार यो चोट, यो पीडा दिइरहेका छौ? जन्मेदेखि आजसम्म खुसी भन्ने शब्द नै भेटिन, सधैँ पीडा नै पीडा दिन्छौ। किन भगवान, किन?
हेलो, सुन्नुहोस् त। ओ घाँस काट्ने मान्छे, तपाईँलाई भनेको, तपाईँलाई, हजुरलाई भनेको। हजुर बाहेक अरू को छ र यहाँ? वास्तै छैन बा।
मेरो नाम हिरा हो। मैले त अरू कसैलाई बोलाउनु भयो कि भन्ठानेको, त्यही भएर वास्ता नगरे कि।
हिराजी, पानी खान मिल्ला?
पानी खाँदैनन् नि हजुर, पिउँछन्।
हिराजी, पानी पिउन मिल्ला?
किन नमिल्ला र? हाम्रोतिर पानी माग्दा दही नै खान मिल्छ, तर घरदेखि अलि टाढा भएर मात्रै हो, न त दही नै खान पाउनुहुन्थ्यो। खानुस् खानुस्, निकै तिर्खा लागे जस्तो छ।
त्यही भएर त बोलाएको। धन्यवाद है हजुरलाई, निकै तिर्खा लागेको थियो।
के को धन्यवाद? यति पानी खान दिँदैमा धन्यवाद भन्नुपर्छ त? कति न संसारै पल्टा जस्तो।
पानीले पनि जीवन बचाउँछ भन्ने गर्छन् मान्छेहरू। पानीले नै जिन्दगी चल्छ। अनि यो पानी कसरी सानो? यो पानी बिना संसारै अधुरो छ।
त्यो त सही भन्नुभयो। अनि हजुरको नाम, गाउँ के कता हो नि?
मेरो नाम राजन, अनि मेरो घर चाहिँ रानी डाँडा।
ए, रानी डाँडा त मेरो फुपूको बिहे भएको छ। अनि त्यहाँको मान्छे यहाँसम्म कसरी आइपुग्नु भयो?
म भेटनरी डाक्टर, मेरो यही गाउँमा पोस्टिङ भएको छ। अनि यो वीरबहादुर भन्नेको घर चाहिँ कता हो नि?
ओ त्यहाँ हो, मेरो बडाबा पर्नुहुन्छ। हिँड्नुहोस्, म पुर्याइदिन्छु।
हस्, धन्यवाद।
धन्यवाद होइन, बरु यो घाँसको डोको चाहिँ उचालिदिनु न।
ए हस्।
पख्नु है, हिँड्नुहोस् त। बिस्तारै आउनु है, गाउँघरको बाटो उकाली ओह्राली फेरि लड्नु होला नि।
ल, के कुरा गरे हिरा, म पनि गाउँकै मान्छे हो।
मलाई पनि हिँड्न आउँछ। बरु यति ठुलो घाँसको बारी बोके मान्छे फेरि यही डोकैसँग लडाउली नि।
ओ त्यो चाहिँ मेरो घर हो।
ए त्यही हो, ठाउँमै आइपुगेछ त।
हजुर ठाउँमै आइपुग्नु भयो, आउनु। बडाबा,
किन हिरा, के भयो र?
भेटनेरीको डाक्टर साहब आउनु भएको रहेछ, तपाईँको घर सोध्दै हुनुहुन्थ्यो, अनि म देखाउन आएको।
नमस्कार वीरबहादुर सर।
नमस्ते नमस्ते, आउनुहोस् न, यतै बसौँ।
अहिले चाहिँ म जान्छु है
हस् धन्यवाद।
बडाबा, जान्छु है अहिले।
ल ल।
यो सुई तिमीहरूलाई लाउने होइन नि।
यो सुई त भैँसीलाई हो, तिमीहरूलाई होइन नि।
नमस्ते सर। अनि तपाईँले त हाम्रो बाबुहरूको सातो पुत्लो खाइदिनु भयो त, हेर्नु त डरले थरथर कामिरहेछन्। अनि यता चाहिँ कता आउनु भएको?
विष्णुमायाको बाबाले फोन गर्नुभएको थियो, गाई बिरामी छ अरे, त्यतै जान आँटेको। अनि कता हो नि घर?
ओ त्यही त हो नि।
ए हस्।
अनि खाना खानु भयो त?
छैन खाएको, त्यतै गएर खाने हो। हस् लाग्यो है त।
ए हस्, ल हिँड जाउँ, ल आऊ बाबु, ल आऊ।
ओ पारियौँका केटाहरू के कामले आएको? ल उतै।
भैँसीको डाक्टरलाई भेट्न आएको। ए भैँसीको डाक्टर, ए भैँसीको डाक्टर, हिरा फुपूले उतै खाना खान बोलाउनु भएको छ।
सुन्नुभयो त भैँसीको डाक्टर साहब?
ल ल कुर्दै गर, म आइहालेँ।
हजुरलाई खाना यतै खुवाउला भन्ने विचार गरेको थिएँ, अब उताबाट निम्तो आएछ, अब भोलि भोलि खाउँला नि त।
ल म जान्छु है। हस्।
लोभी बड्डा।
म त गाउँकी सोझी केटी सबले घात गरे, ऊ नै टाढा पराई भयो जसको भरमा परे। कसलाई देखाउ आँसु मेरो, कसको भरमा परौँ, पाइलै पाइला ठेस लाग्छ, कसको विश्वास गरौँ, पाइलै पाइला ठेस लाग्छ, कसको विश्वास गरौँ।